हेलमेट लगाएर आइज भन्नु नि त्यसलाई, हेलमेट लगाएर।
साथीहरूलाई आदरणीय नेताजीहरू, सबै चाहिँ धरानी जनताहरू, हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने हाम्रो चाहिँ माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी छ। हामी यहाँ विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले डिएस साहबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भनेर इलाकाको डिएस साहबले भन्नुभएको छ। यो कुरो मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ
हाम्रो नेताले भनेको त सुनौ न एकछिन।
खानेपानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन। अहिले उहाँको कुरा सुन्ने हो, उहाँको कुरा सुन्ने हो, सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोलुन्जेल चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ 10 दलले 10वटा हात चाहिँ औँला जोडेर होइन अनुरोध गरेँ। ल है साथीहरू, एकछिन धैर्य ल।
बालै छैन, भत्काँदै भत्काँदै
यो मूल्य वृद्धिलाई तुरुन्तै रोकिनुपर्छ र यो आएको अनुमति बिना, आएको निर्देशन बिना बनाइएको यो मूल्य वृद्धि खारेज गरिनुपर्छ। यो कुनै पनि सरकारहरू हुने छैन।
मन लागि हुन्छ, मन लागि हुँदैन। कतिखेरसम्म आराम लाग्दैन तबसम्म यहाँ
हानेको खिच्नुपर्ने क्या।
भोलि हामी यो नगरपालिका विद्यार्थीहरू लिएर आउँछौँ, याद गरौँ।
दर्शकबाट यति बेला हर्क साम्पाङ मेयर साहबले सम्बोधन गरेर गइसके पछाडि विद्यार्थीहरू आन्दोलनको चरम बिन्दुमा पुग्नु भएको छ। किनभने विद्यार्थीहरूमाथि अघि हस्तक्षेप भएको रहेछ र विद्यार्थी आन्दोलनसाथको अहिले प्रहार पनि भएको रहेछ। त्यसकारणले वार्ताको समयमा विद्यार्थीलाई पनि सम्बोधन गर्नुपर्छ, विद्यार्थीको भलाइलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने विषय र विद्यार्थीको प्रतिनिधिमूलक
डिएसपीको भाषण सुन्न आएको होइन।
नगरपालिकाको प्रमुख हो, प्रमुख नगरपालिकाको त।
डिएसपीको भाषण सुन्न आएको होइन, डिएसपीको भाषण सुन्न आएको होइन, डिएसपीको भाषण सुन्न आएको होइन है साथी हो। मेयरले
विद्यार्थीलाई दमन गरेको यो नगर प्रमुख हर्क साम्पाङले विद्यार्थीलाई माफी नमागिकन हामी विद्यार्थी यहाँबाट जाने छैनौँ। मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद। हामी यहाँ पुरानो जनताको खानेपानीको समस्यालाई लिएर आउने हामी विद्यार्थीलाई नै दमन गर्ने मेयर हर्क साम्पाङ मुर्दाबाद, मेयर हर्क साम्पाङ मुर्दाबाद।
हामी कुनै पनि एक घन्टा 2 घन्टा सहँदैन। हामी विद्यार्थी हो, हामीलाई पढ्ने समय चाहिन्छ। मात्र हामी 10 मिनट दिन्छौँ, 10 मिनटमा तपाईँ हामीलाई विद्यार्थी कुटुम्बको सम्बोधन भने हामी विद्यार्थी के गर्छौँ? या तपाईँलाई थाहा छ होला, हामीलाई थाहा छ। सबै विद्यार्थी बस्नु। आएर माफी माग भन्दाखेरि राजा हो, यसबाट निस्किन मिल्दैन।
यो झिलकोलाई खेलाची नसम्झोस् साथी हो। यो झिलको आगोमा परिणत भयो भने
धेरै जसो विद्यार्थी चाहिँ पा लडाएर बसेर यहाँ पढेका छ। पा लडाएर बसेको विद्यार्थीहरूलाई पानीको महसुस तिर्नुको लागि अलिकति हामीलाई गाह्रो भयो भनेर हामी आन्दोलनमा आउँदाखेरि विद्यार्थीलाई यसरी कुट्नु पर्ने हो? कसले अधिकार दियो? कुन ठाउँमा छ यस्तो मेयर?
यो आन्दोलन, यो सङ्घर्षको क्रममा के अरे पुलिसहरूबाट, प्रहरीबाट प्रहार भएको हुँदा, दमन भएको हुँदा उनीहरूलाई परेको चोटको सम्बन्धमा धरानका मेयर जो आफूलाई ठान्छन् हर्क साम्पाङले बोलाएका प्रहरी मार्फत दमन भएको कारणले गर्दा हर्क साम्पाङ मेयरले आएर यहाँ सम्बोधन गरेर माफी मागुन्। यो हामी नागरिक समाजको तर्फबाट पनि यो विद्यार्थीहरूको मागलाई हामी ऐक्यबद्धता जाहेर गर्दछौँ र यो विद्यार्थीहरू यहाँ धरनामा बसिरहेको विद्यार्थीहरूलाई हर्क साम्पाङले आएर सम्बोधन गरून् र प्रहरीको ज्यादतीको विरुद्धमा माफी मागुन् भन्ने म आग्रह गर्न चाहन्छु।